विद्यार्थी भाइ-बहिनीहरू, आजको यस भिडियोमा हामी चाहिँ कक्षा 8 को चाहिँ भिन्नको जोड र घटाउ चाहिँ पढ्छौँ। यो पार्ट 2 हो अथवा तपाईको कक्षा 8 को पाठ 11 को अभ्यास 11.3 हो। यसमा चाहिँ सरल गर भनेको छ। यो भन्दा पहिला तपाई चाहिँ सरल गर पढ्नु भएको छ, कस्तो हिसाब पढ्नु भएछ भने जस्तै यस्तो प्रकारको चाहिँ पढ्नु भयो होला। जस्तै एक्स अपान 2 प्लस वाई अपान 2 यसरी पढ्नु भयो है। अब यसमा यो चाहिँ तलवाला जुन देखिराख्नु भएछ, यो तलवाला यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यानि कि यो चाहिँ हरमा सेम टु सेम छ, फरक छैन। यसलाई सिधै चाहिँ 2 लेख्ने र माथि एक्स प्लस वाई लेखिदिने, यो एन्सर भयो। यसरी पढ्नु भयो होला। त चाहिँ योभन्दा पहिलावाला पाठमा मैले नै पढाएको छु, गएर हेर्नु होला। तर यहाँको हिसाबमा चाहिँ फरक छ। यहाँ हेर्नुहोस्, यो एकको चाहिँ कमा हेर्नुहोस् त के भनेछ, a अपान 3 प्लस ए अपान 4। यहाँ चाहिँ एक्स अपान 2 वाई अपान 2, तल दुईटै चाहिँ सेम टु सेम छ, दुई दुई सेम छ। तर यसको तल यहाँ 3 छ, यसको तल यो 4 छ। अब के गर्ने, टेन्सन नलिनुहोस्, एकदम सजिलो तरिकाले बताउँछु, यसलाई पनि फटाक गर्नुहुन्छ। के गर्नुहोस्, सिधा सिधा के गर्नुहोस्, यो क्रस गुणा गरिदिनुहोस्। यो 3लाई यसमा गुणा गरिदिनुहोस् र यो 4लाई यसमा गुणा गरिदिनुहोस्। अब त सकिन्छ नि, यानि कि यसमा जब गुणा गर्नुहुन्छ भने यो के भइहाल्छ, 4a भइहाल्छ र प्लस चिन्ह जे छ त्यही लेख्नु होला। र यो 3ले यसमा गुणा गर्नुहुन्छ भने के हुन्छ, 3a भइहाल्छ। टेन्सन मुक्त, सिधा यो तिर्छा गुणा गरिदिनुहोस्, यसको यसमा, यसको यसमा। र अब तल चाहिँ यी दुईटैमा आपसमा गुणा गरिदिनुहोस्, यो दुईटैलाई आपसमा गुणा गरिदिनुहोस्, यिनीहरूलाई आपसमा पनि गुणा गरिदिनुहोस्, यानि कि 3 चौको 12 एन्सर भइहाल्यो। माथि यो 4a र 3a जोड्नुहोस्, कति हुन्छ, 7a अपान 12, यो भइहाल्यो एन्सर। अप्ठ्यारो छ त छैन नि। एउटा अरू इक्जाम्पल हेरिहाल्नुहोस्, यसैको चाहिँ 3 को यो के अरे यो 1 को क थियो है, 1 को ख हेरिहाल्नुहोस्, 1 को ख हेरिहाल्नुहोस्, 1 को ख, यसको यसैको ख नम्बर हेरिहाल्नुहोस्। यसैको ख नम्बर के भन्छ, 2 अपान एक्स प्लस 3 अपान 2x छ। टेन्सन लिन पर्यो, यो पनि सेम, यसको यसमा गुणा गर्नुहोस् र यसको यसमा गुणा गर्नुहोस्। त्यो 2x लाई सिधा यो माथि 2 मा गुणा गर्नुहुन्छ भने कति भइहाल्छ, 4x, र चिन्ह चाहिँ प्लस छ, प्लसै लेख्नुहोस्। र यो x को 3 मा गुणा गर्नुहुन्छ भने कति भइहाल्छ, 3x। र तलवाला आपसमै गुणा गरिदिनुहोस्, तलवाला x र 2x मा गुणा गर्नुहुन्छ भने यो 2x square भइहाल्छ। अब यो जोडिदिनुहोस्, कति हुन्छ, 4x र 3x कति भयो, 7x, र तल चाहिँ 2x square, यो एन्सर भइहाल्यो। अब एउटा अरू चाहिँ हिसाब हेरिहाल्नुहोस्, यसैको चाहिँ ग नम्बर हेरिहाल्नुहोस्, यसैको ग नम्बर के भनेको रहेछ यहाँ हेर्नुहोस्। ग नम्बरमा 1 अपान 2a, 1 अपान 2a minus 1 अपान 3a। Tension लिन परेन, सिधा सिधा क्रस गुणा गरिदिनुहोस्। यहाँ फरक फरक छ, 3a ले यो माथि a मा गुणा गर्नुहोस् त 3a भइहाल्छ, चिन्ह माइनस छ, 2a यसमा गुणा गर्नुहुन्छ भने 2a भइहाल्छ। तल यिनीहरूलाई आपसमै गुणा गरिदिनुहोस् त 3 दुना 6 a square. अब यो 3बाट 2 गयो 1, यानि कि एउटा a माथि बच्यो र यो 6a square भइहाल्यो। अझै यसलाई एक टुक्राहरू गर्न सक्नुहुन्छ, माथि पनि ए छ तल पनि ए छ, त एउटा ए कटिहाल्छ, माथि 1 बच्छ र तल चाहिँ 6a बच्छ। यो भइहाल्यो एन्सर। यहाँ पनि काट्न सक्नुहुन्थ्यो, यहाँ माथि एक्स छ र यहाँ एक्स स्क्वायर छ, त एउटा एक्स कट्छ र यसको सिधा सिधा 7 अपान 2x answer भइहाल्छ यसको है। अब 2 नम्बरतिर जाऊँ, यसैको घ नम्बर अङ्ग नम्बर जति पनि छ तपाईँहरू सेम सेम यस्तै गर्नु होला। अब 2 को कमा जाऊँ, 2 को कमा, यो 2 को कमा जति हिसाबहरू छ यिनीहरू तपाईँलाई परीक्षामा 3 नम्बर र 5 नम्बरतिर सोध्ने गर्छ, त्यसकारण अलिकति चाहिँ बुद्धि पुर्याउनु होला। यानि कि 2 को क, 2 को कमा के छ, 2 अपान x minus y plus 3 अपान एक्स प्लस वाई। टेन्सन लिन परेन, यहाँ यसको तल एक्स माइनस वाई छ, यसको तल एक्स प्लस वाई छ, त एक्स प्लस वाईले यो 2 मा गुणा गर्नुहोस्, यानि कि 2 इन्टु एक्स प्लस वाई। यो एक्स प्लस वाईले 2 मा गुणा गर्नुहोस् र यो प्लस चिन्ह राख्नुहोस् र 3 ले यो चाहिँ एक्स माइनस वाईमा गुणा गर्नुहोस्।
यानि कि उल्टा गुणा गर्ने, क्रस गरिदिने, यसको यसमा, यसको यसमा, सिधा चाहिँ क्रस गरिदिनुहोस्। र तलतिर चाहिँ एक्स माइनस why र एक्स प्लस why छँदैछ। अब माथि गुणा गर्नुहोस्, यो दुईले चाहिँ यसमा गुणा गर्नुहुन्छ भने के हुन्छ, 2x plus 2y, यसको पनि गुणा गरिदिनुहोस्, 3x minus 3y। तलतिर एक्स माइनस why र एक्स प्लस why जस्ता त्यस्तै लेखिदिनुहोस्, एक्स माइनस why र एक्स प्लस why. अब माथितिर यहाँ 2x छ र यहाँ 3x छ र प्लस छ त यो जुड्छ, 2x र 3x कति भयो 5x, र यो 2y र यहाँ माइनस 3y, त 2y घटिहाल्छ त माइनस why बचिहाल्छ। र तल जे छ त्यही लेखिदिनुहोस्, एक्स माइनस why र एक्स प्लस why, यो भइहाल्यो एन्सर। ठिक छ, यो दुईको क। अब दुईको ख पनि हेरिहाल्नुहोस्। दुईको खमा के भनेको रहेछ, 1 upon a minus b, 1 upon a minus b र minus 1 upon a plus b। Tension लिन परेन, यसलाई सिधै तपाईँ यसमा गुणा गरिदिनुहोस् र यसलाई सिधै तपाईँ यसमा गुणा गरिदिनुहोस्। ठिक छ, त यसलाई यहाँ गुणा गर्नुहुन्छ त 1 छ, त यो ए प्लस बी भइहाल्यो, अनि बिचमा माइनसको चिन्ह छ त्यही लेख्नुहोस्, र यहाँ पनि 1 थियो त 1, अनि यो ए माइनस बी। तलतिर सेम टु सेम त्यही रहदिनुहोस्, ए माइनस बी र ए प्लस बी जे छ त्यही रहनुहोस्। अब माथि गुणा गरिदिनुहोस्, ए प्लस बी अनि यो माइनस एकले गुणा गर्नुहुन्छ भने ए हुन्छ र यो माइनस माइनस प्लस बी भइहाल्छ। अब यहाँ तलतिर ए माइनस बी र ए प्लस बी। अब यहाँ हेर्नुहोस्, माइनस ए प्लस ए कटिहाल्छ, ए ए कटिहाल्छ, एउटा बी र एउटा बी, यो टु बी भइहाल्छ। माथि टु बी अनि तल ए माइनस बी र ए प्लस बी, यो भइहाल्यो तपाईँको एन्सर। बुझिराख्नु भएछ? अब लास्ट एउटा हिसाब म गरिदिइरहेको छु तपाईँको चाहिँ द नम्बर, किनभने यो द नम्बर अलिकति तपाईँलाई अप्ठ्यारो लाग्ला, त्यसकारण यो द नम्बरको हिसाब म गरिदिइरहेको छु। दुईको द नम्बर, दुईको द नम्बर हेर्नुहोस्, दुईको चाहिँ द नम्बर के छ भने a upon a square plus 3a plus 2 छ, अनि यहाँ minus 2 upon a square minus 1 छ। अब यो पनि सेम टु सेम त्यही तरिकाले गर्ने नै हो, यसलाई यहाँ लैजाने, यसलाई यहाँ लैजाने, त्यसरी पनि जानुहुन्छ। तर अलिकति यसको गुणनखण्ड गरिदिनुहोस्, गुणा गर्दा 2 होस्, जोड्दाखेरि 3 होस्, त 2 र 1 हुन्छ, त यस एक लाइनहरू गरिदिनुहोस्। यो ए स्क्वायर प्लस यो के हुन्छ, ए प्लस 2a हुन्छ, यो 3 एको चाहिँ टुक्रा हुनुहुन्छ, अनि प्लस 2 छँदैछ, अनि माइनस यो माथि चाहिँ यसको यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गइहाल्छ, एउटा कोष्ठमा ए प्लस 1 भइहाल्छ, एउटा कोष्ठमा ए माइनस 1 भइहाल्छ। अब यसको फ्याक्टर गरिदिनुहोस्, 1 अपान यो ए निकालिदिनुहुन्छ त ए प्लस 1 बच्छ र प्लस यहाँ 2 निकालिदिनुहुन्छ त ए प्लस 1 बच्छ, माइनस यो माथि 2 छ, ए प्लस 1 र ए माइनस 1 यहाँनिर। अब माथि ए छँदैछ, यो चाहिँ एउटा कोष्ठमा ए प्लस 1 भइहाल्यो र एउटा कोष्ठमा ए प्लस 2 भइहाल्यो, माइनस माथि 2 छ, यो ए प्लस 1 र एउटा कोष्ठमा ए माइनस 1। अब चाहिँ यहाँ एउटा लस लिनुहोस्, a plus 1 a plus 1 दुईटा छ भने एउटा लेख्नुहोस्, ए माइनस 1 एउटा छ यहाँ लेख्नुहोस्, ए प्लस 2 पनि एउटा छ यहाँ लेख्नुहोस्। अब यहाँ हेर्नुहोस्, a plus 1 a plus 2 कटिहाल्यो, ए माइनस 1 बच्यो, माथि लेखिदिनुहोस्, माथि ए छँदैछ, ए माइनस 1 लेख्नुहोस्, माइनस चिन्ह र 2। अब यहाँबाट ए प्लस 1 कट्यो, ए माइनस 1 पनि कट्यो र ए प्लस 2 बच्यो, त्यो माथि लेखिदिनुहोस्, ए प्लस 2 लेखिदिनुहोस्। अब यिनीहरूलाई गुणा गरिदिनुहोस्, एन्सर भइहाल्यो। यो गुणा गर्नुहुन्छ भने a square minus a minus 2a अनि माइनस चाहिँ 4 भइहाल्यो। अनि तलतिर चाहिँ तपाईँको चाहिँ same to same a plus 1 अनि ए माइनस 1 अनि ए प्लस 2। अलिकति चाहिँ ठुलो भयो, यो लङ क्वेसनतिर चाहिँ जान्छ। अब यो चाहिँ ए स्क्वायर माइनस 3a भयो यो है, यानि कि यो भयो a square minus 3a minus 4।
अपान तलतिर तपाईँको चाहिँ ए प्लस 1 अनि ए माइनस 1 र ए प्लस 2 भयो। अब a square minus 3a minus 4 छ, यसको गुणनखण्ड यदि गर्न सक्नुहुन्छ भने गर्नुहोस्। गुणा गर्दा 4 होस् र घटाउँदाखेरि 3 होस्, त 4 एकम 4 अनि 4बाट 1 गयो 3 भइहाल्छ। यानि कि यसको फ्याक्टर तपाईँको चाहिँ आइहाल्छ ए माइनस 1 र तपाईँको चाहिँ ए प्लस 4, अनि तलतिर तपाईँको चाहिँ ए प्लस 4 छँदैछ अनि ए माइनस 1 छ र ए प्लस 2 छ। एउटा चाहिँ ए माइनस 1 कटिहाल्यो, ए प्लस 4 अपान तल चाहिँ ए प्लस 1 र ए प्लस 2, यही एन्सर भइहाल्यो। अलिकति लामो गयो, यति चाहिँ फ्याक्टर नगरेर सिधै यहीँ चाहिँ तिर्छा तिर्छी गरिदिनु होला, यही पनि एन्सर भइहाल्छ। यदि यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नु होला र साथीभाइहरूमा सेयर गरिदिनु होला। हस्, धन्यवाद, thank you.